बेलुका 11 बजीदेखि नानी रोकिन्, बिहानको 6 बजीसम्म नन स्टप रोकको छ। लुगा मात्र लाएर सुताएको त झन् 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 चिसो लागेको छ क्या। म त अब हस्पिटलमा त्यही अनुसारको चिसो हुन्थ्यो, त्यही अनुसार होला भनेर गरेको। आइसकेको तिनवटा भाले पुरै काटेरै आएको छ तिनटै।
सानै आमासँग बसेर बुबु खाँदैछ मसाज खाएर।
Hello guys, what's up, good morning, welcome to another vlog. टेक्ससको पुरै अहिले गर्मी बढेको छ, हिजोदेखि भनेको लास्टै बवालै गर्मी छ, बाहिर ननिस्क्यौँ, भित्रै जानुपर्छ। र गाइज अहिले भने म के गर्दैछु भन्दाखेरि म खाना बनाइरहेको छु। आज भनेको गोलखुराको सुप र खाना बनाउन लागेको। र आज भनेको लगभग हिजो ल्याएको छोरीलाई हस्पिटलदेखि। अनि त्यस पछाडि के भयो भन्दाखेरि हिजो हस्पिटलदेखि ल्याइयो, अनि घरमा आइसके पछाडि छोरी एकदम मजाले सुत्छिन् होला भन्ने सम्झेको थियौँ, तर हस्पिटलदेखि ल्याएको पहिलो रात भनेको पुरै ओ my God, हिजो बेलुका 11 बजीदेखि नानी रोकिन्, बिहानको 6 बजीसम्म नन स्टप रोकको छ, रोकको छ। अनि अब हस्पिटलमा भनेको त पुरै चिसो हुन्थ्यो नि त होइन। अनि मैले चाहिँ के सम्झेँ भन्दाखेरि अलिअलि अब नानीलाई चिसो लाग्छ तातो बनाउनु भन्नुभएको थियो नि त अरू सबैजनाले, अनि तातो बनाएको थिएँ मैले हल्का। म त भरे नानीलाई झन् गर्मी भयो होला जस्तो लाग्यो क्या। अनि गर्मी भयो होला भनेर हल्का फेरि एसी पनि लगाइदिएँ, त्यसपछि लुगासुगा पनि खोलेँ, एउटा लुगा मात्र लाएर सुताएको त झन् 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 चिसो लागेको छ क्या। म त अब हस्पिटलमा त्यही अनुसारको चिसो हुन्थ्यो, त्यही अनुसार होला भनेर गरेको, पुरै चिसो लागेर नानी त पुरै पेट गडबड भएर उसको डाइरिया चलेर कस्तो गाह्रो भयो। अनि अब सुरुमै फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि यो चाहिँ भर्खरै सिकेको कुरा हो नानीहरूलाई होइन। अब जब जन्मिसके पछाडि भनेको 2-3 दिनसम्म त उनीहरूको त्यो फोहोरहरू पेटमा के के हुँदो रहेछ नि त। अनि हिजो मैले हस्पिटल पनि लगेको थिएँ, यस्तो यस्तो भयो भनेर, हस्पिटल खास अपोइन्टमेन्ट पनि थियो, अनि लगेर यस्तो यस्तो भयो के भनेर डक्टरलाई सोद्धा ठिकै छ सबै कुरा चेक गऱ्यो। सुरुमा अब हस्पिटल आउने बित्तिकै उनीहरू त्यो इन्भाइरोमेन्टमा एडजस्ट नभएर पनि हो, प्लस अर्को कुरा भनेको नानीहरूको पेटमा के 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 फोहोर सोहोर पनि हुन्छ, हप्ता 10 दिनसम्म भनेको उनीहरूको डाइजेसनमा पनि समस्या हुन्छ, त्यसो हुँदाखेरि त्यो भएर हो भने। अनि अर्को कुरा भनेको अब नानीले भनेको फर्मुला बोतलको मिल्क मात्रै खाइरहेको थियो नि त, किनकि शिलाको खासै अब ब्रेस्ट मिल्क आएको थिएन होइन। तर हिजोदेखि चाहिँ हल्का मिल्क पनि आएको छ, शिलाको पनि पम्पहरू गरेर खुवाइरहेको छिन्। अनि उनलाई डाइजेसनमा पनि छोरीलाई अहिले एकदम हेल्प भएछ। त्यो भएर आज राति त एकदम मस्त सुतिन्। म त हिजोकै जस्तो भयो भने त ओ my God, म त यस्तो यस्तो है त्यो दिन त के गर्ने के गर्ने है, हस्पिटलदेखि ल्याएको छ, कालेर पुरै रोको रोइ रोको रोइ गर्ने, गर्न चाहिँ के गर्ने क्या अब केटाकेटी होइन, कसरी फकाउने, फकाउँदाखेरि पनि मान्नु छैन बिचरा, उसको पेट दुखेर पुरै बटारेर डाइरिया। लिटरली मैले त्यो दिन पहिलो दिन अस्तिको दिन भनेको त होइन, हिजो राति भनौँ न, हिजो राति अस्तिको दिन हामी हस्पिटलमा थियौँ, अनि लगभग 8-10 थाली उसले डाइरिया गयो क्या, पुरै 1 घन्टा पछाडि फेरि पिरेर पारेको छ, फेरि सफा गरेको छ। अनि सफा गर्न पनि डाइपर लाउनु पनि खासै नआउने, जबरजस्ती गऱ्यो, डाइपर फेर्दा पनि रो र उसलाई गाह्रो भएर अब चाहिँ म डाइपर साइपर चेन्ज गर्न पनि बोक्नु ओर्न होइन, त्यस पछाडि बसेर यसो उसलाई दुध सुध खुवाउनु ओर्ने यताउता, अब चाहिँ म कम्फर्टेबल बिस्तारै बिस्तारै अब सबै कुरा बानी हुँदैछ। अब क्रमशः गर्दै गएपछि सिकिहालिन्छ। अहिले नानी के गर्दैछन् पक्नु, म तपाईँलाई च्यास्स देखाउँछु है त। नानी र मामु भने सिल्लु बेबी के छ तिम्रो खबर? सिल्लु पनि अब रिकभर बिस्तारै बिस्तारै भइरहेको छिन्। अब उसलाई पनि टाइम लाग्छ, उसलाई अब तातो तातो हिजोसम्म त म खासै यहाँ पकाएर खाना दिन पनि सबै समस्या भइरहेको थियो। आजदेखि चाहिँ मैले सबै कुरा ट्याक्कै टाइममा दिइरहेको छु नि त तिमीलाई। बिहान उठेर ओट्सहरू अघि ओट खुवाएको थिएँ नि त, ओट र के पो खुवाएको थिएँ, ज्वानो सानो अघि खुवाएको छु।
अलिक ढिलो भइसक्यो आज पनि।
अब भनेको खाना अब हुँदैछ, अब आधी घन्टामा भइहाल्छ।
लन्च खाने टाइम कटिसक्यो। ओके, नो प्रब्लम।
अरू के भन्छ तिमी?
म केही पनि भन्दिनँ।
सिलो टायर्ड भइरहेछ नि, बिस्तारै भन्दै जान्छ सबै कुरा होइन। अनि यहाँ अनि छोरी चाहिँ बाहिर हामीहरूले यतापट्टि सुताएको छौँ, छोरीको लागि छुट्टै यहाँ हेर्नु न, पुकुरुक्कै छोरो यहाँ, यी डल्लो यहाँ सुतिरहेको छ।
सब ठिक छ अहिलेसम्म।
ल छोरीलाई यहाँ बेड, त्यहाँ मामु, त्यहाँ बाबा। अब यो बेडहरू पनि मिलाउनु पर्ने छ क्या ठ्याक्कै। यो अब यो शिला त अब अहिले पनि ऊ गलिरहेको छ यताउता सबै कुरा उसलाई थाहा हुँदैन। अनि ठ्याक्कै सार्नु पऱ्यो, म सुत्ने छेउमा मेरो साइडपट्टि चाहिँ नानीको बेड ट्याक्क बनाउनु पऱ्यो क्या। त्यसो हुँदाखेरि फेरि शिला चाहिँ अलिकति अहिले त अब अभियसली पुरै अहिले होइन नदुख्ने दबाई प्लस उसलाई अहिले गाह्रो भइरहेछ, ऊ आफै त रिकभर हुनु छ होइन। अनि अब म चाहिँ पहिलादेखि नै ठ्याक्क के भइसक्दा ठ्याक्क थाहा पाइहाल्छु क्या छिटो। अनि म छेउमा सुत्यो भने त नानी झ्यासक्क भइसक्दा म सबै कुरा टेक केयर गर्न सक्छु नि त। त्यो भएर आज खतरा खुत्रुक यहाँ सबै कुरा आजदेखि मात्र अलिकति जिउ पनि क्या।
हुन्छ नि। र अब हिजो हस्पिटलसम्म सुत्दै नसुतेको अस्तिको दिनसम्म, हिजो पनि घरमा आएर लिटरली सुत्दै नसुतेको पनि आज राति छोरी पनि सुतिन्। म 5-6 घन्टा मजाले निदाएँ। आजदेखि चाहिँ पुरै फ्रेस भएको छु। अब आजदेखि चाहिँ रेगुलर सबै कुरा एज युजल आजदेखि चाहिँ चलाउनु पर्ला। सबै कुरा लगभग मलाई आयो कि यो मसाज दिने कुरामा चाहिँ मलाई अलिकति आइरहेको छैन। हिजो पनि उता दिदीहरू आमाहरू आउनुभएको थियो, अनि आमाहरूले त भनेको पुरै गरेर रुवाइक्का रुवाई मसाज दिनुभयो होइन खुट्टातिर। म चाहिँ अनि मलाई गर्नु भन्नुभयो सुरुमा, म त अब होइन बा सानो नानी दुख्छ भनेर यसो गर्दै बिस्तारो बिस्तारो गरेको कहाँ त्यसरी मसाज हुन्छ, त्यसरी त चिसो लाग्छ, ढिलो गर्नु हुँदैन भनेर अनि पुरै आमा आएर पुरै दिनुभयो होइन मसाजको टेक्निक चाहिँ। अब आज पनि त्यो नेहारिका बहिनी आउँछिन्, नेहारिका बहिनी आएर सबै कुरा अहिले मसाज गरिदिनु भन्थ्यो बेलुकाखेर। आज चाहिँ उसँगै बसेर नेहारिका ल तिमी हेर म गर्छु भनेर छेउमा सँगै बसेर फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि यो हेर्दाखेरि भनेको त यति सजिलो लाग्ने, ट्याक्क मसाज गरिराख्नु भएको छ, पुस्ने ओर्ने यताउता डाइपर लगाइदिएको पनि होइन, टक्क हस्पिटलहरूमा पनि ठ्याक्क लगाइदिएको हुन्छ नि, ए यस्तो त रहेछ नि आइहाल्छ नि टाइपको मलाई फिल भएको थियो। अनि त्यो स्वाडल गर्ने ब्ल्याङ्केटले ठ्याक्क छोपेर होइन यस्तो क्रल गराउँदो रहेछन्, हेर्दाखेरि यति सजिलो। अनि घरमा आएर ट्राई गरेको है म डाइपर हस्पिटलमा पनि लगाउन खोजेँ, अहिले पनि डाइपर अब चाहिँ लगभग लगभग लाउन थालेँ, नभए त मलाई यता गरौँ छोरी फेरि यता बाङ्गिदिन्थिन् अर्कोतिर गइहाल्थ्यो। हेर्दाखेरि सजिलो लाग्दो रहेछ, तर सानो केटाकेटी एकदम गाह्रो हुँदो रहेछ। म त पहिलो दिन त ओ my God है, झन् हस्पिटलमा त कस्तो लाग्यो भने हुन्छ नि, हेर्छु होइन अब सिला र म मात्र, अनि अब सानो नानी होइन यत्रो दिन बोक्नै अब आउने नआउने होइन, आउने भने चाहिँ नआउने, अनि बोक्न पनि आउँदैन, खुवाउन पनि आउँदैन, कसरी खुवाउनु कसरी हुर्काउनु, म त ओ my God म त कस्तो टेन्सन लागेको एकचोटि त हुन्छ नि। अनि त्यस पछाडि बिस्तारै बिस्तारै यहाँ ल्याएर पनि पहिलो दिन त हेर्छु ल ल्याक लु यता पक्रिनु भन्नुहुन्छ माइजूहरू सबैजना, दिदीहरू अमिता दिदीहरू होइन, उर्मिला दिदीहरू, निहारिका बहिनीहरू सबैजना, समीक्षा सबैजना आएर दिनदिनै आइरहनु भएको छ। बबिता दिदीहरू पनि हिजो आउनुभएको थियो, सबैजना आएर होइन सिकाइराख्नु भएको छ, हेल्प गरिराख्नु भएको छ, सबैले गरिराख्नु भएको छ, सबैजना हुनुहुन्छ। अनि हिजोबाट चाहिँ यताउता बोक्न ओर्न पछि कम्फर्टेबल हुँदो रहेछ क्या बिस्तारै अब परिसके पछाडि होइन। अनि म त पहिलो दिन त अब रातितिर है निन्द्रामा अब छोरीलाई भोक लाग्यो खुवाउनु पर्ने, ला म त बा बोक्न जान्दछु जान्दिनँ, म त निन्द्रामा छु भनेर म त सुरुमा मुख सुख धोएर अलिकति यताउता तनाक तुनुक गरेर आफू सुरुमा फ्रेस भयो क्या हुन्छ नि। तर आज राति त ठ्याक्कै उठिसक्दा आफू ठ्याक्कै ए भनौँ बानी भइछ, अब क्रमशः सबै कुरा अब बानी हुन्छु होला नि त बिस्तारै।
खानपिन सकिसकेको छ अहिले भनेको ठ्याक्क दिउँसोको 2 बज्यो। चिकन मैले यसरी ट्याक्कै सुप बनाएर यहाँ राखेको छु। अब यसो भएपछि सिललाई ट्याक्क तताउँदै तताउँदै दिने हो। भाँडाकुँडा सबै कुरा मस्काउँछु। ए अर्को कुरा भनेको यो ब्यालुन, अस्ति हाम्रो यो बेबी सावरको ब्यालुन पनि त्यतिकै छ। यसले गर्दा यस्तो यहाँ डिस्टर्ब भइरहेको छ कि यो यताउता गर्ने, यसलाई फुटाइदिनु पऱ्यो। फेरि फुटाउन पनि फेरि बाहिर लगेर फुटाउनु पऱ्यो यो खोलेर, किनकि त्यहाँभित्र भन्दा फेरि छोरी अहिले बल्ल बल्ल सुतेको छिन् भन्दा पनि उठाउनु बेला भएको छ। पुरै पानी पो पर्न थालिसकेको छ बाहिर। अब उसलाई उठाएर लगभग कति 3.5 घन्टा भइसकेको छ ऊ सुतेर। एभ्री 3 आवरमा त खानेकुरा दिनु पऱ्यो नि त, त्यो भएर उसलाई म फर्मुला अब उठेर सुरुमा ब्यालेन्स स्यालेन्स निकाल्छु, छोरीलाई खुवाउँछु, त्यसपछि भाँडाकुँडा माझ्नु छ। अरू अरू खतरा खतरा बाहिरको पनि दुई चारवटा काम छ, तर अब बाहिर अहिले हिँड्ने कुरै भएन। अझै 4-5 दिन सिलो अलिक कम्प्लिटली निको नहुन्जेलसम्म उसले पुरै नानीलाई बोक्न टेक केयर गर्न नहुन्जेलसम्म त बाहिर प्रायः म अब एक्लै छोडेर जाने कुरा पनि भएन। प्लस निहारिका बहिनी पनि आउँदैछिन्, अहिले भर्खर फोन गरेको थिएँ, दाइ म आउँछु, छोरीलाई म मसाज गरिदिन्छु भनेर भन्दैछिन्। त्यसो हुँदाखेरि
लोकल भाले म आएको थिएँ त्यहाँ फार्मदेखि, नेपालीको फार्म छ यहाँ परतिर, अनि म आउन भ्याउँदिनँ ल्याइदिनु न भनेर भनेको थिएँ, चिनेकै हो, त्यो भएर ल्याइदिनु भएको रहेछ। ठ्याक्कै मेरो अपार्टमेन्टको अगाडिपट्टि लेजिङ अफिसमा म 5 मिनटमा आइपुग्छु भनेर भन्दै हुन्थ्यो, त्यहाँ गएर लिएर आउँछु। हिँड्नै नमिल्ने अब शिलालाई छोडेर कहाँ हिँड्नु, नानी रोएको रोइ गर्छ, फेरि राजीको जस्तो रोइनु भने त शिला फेरि एकदम छिटो आत्तिहाल्छन् क्या, ऊ हुन्छ नि नानी बोकेको थिइन् पुरै कालेर रोइनु भने ला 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 भनेर पुरै शिला आत्तिएको आत्तिएको गर्छिन्। त्यो भएर पनि म त छोडेर कतै त होइन हिँड्नै मिल्नै नमिल्ने के। अस्ति अस्ति पनि खान्थिन् नि त होइन, प्रेग्नेन्सी हुँदा पनि खान्थिन्, प्लस अहिले पनि कुखुरा चाहिँ उसले म खान्छु खान मन लागेको छ भनेर भनिन्, अब कुखुरा सुकुरा खाऊँ अनि खसी खान मन लाग्यो भन्ने भने बरु त्यस पछाडि सुत्केरी खसी ल्याउनु पर्ला। फेरि गर्मी आज यति धेरै छ ओमाई गड है, हिजो पनि थियो झन् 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 अब त टेक्सासमा गर्मी हुने टाइम हो नि त, एकदमै गर्मी पनि पुरै बढिरहेछ, हावा चलिरहेछ, त्यही पनि पुरै तातो हावा क्या।
ल भाले आइसकेको छ, तिनवटा भाले पुरै काटेरै आएको छ तिनटै। अब यसलाई टक्कसँगले प्याक गरेर राखिन्छ। उफ यस्तो गर्मी रहेछ, बाहिर आएर आउँदा पुरै पसिना। सो र अहिले भनेको म घरको सब कुरा सक्यो भन्दा पनि अझै के के काम त बाँकी नै छ। पर्ति आमालाई लिन गएको, आज छोरीलाई मजासँगले तेल पुरै मसाज गरिदिनु पऱ्यो, प्लस नानीलाई पुसपास पनि गर्नुपर्नेछ। अब यो नानीको त नाइटोको घाउ नाभि नजरुन्जेल भनेको डक्टरले ननुहाउनु भनेको छ, त्यो भएर पनि नुहाउने कुरै पनि भएन, प्लस मलाई नुहाउन आउँदैन पनि, त्यो भने सिक्नै बाँकी छ। यो सेक्न चाहिँ म आजदेखि, आज अब आमाले गरेको हेरेँ, त्यो पुसपास गरेको हेरेँ भने भोलिबाट चाहिँ म भोलि न्यारेका बहिनी पनि आउँछु भनेको चाहिँ भोलि काम सकेर आएर म पुरै मसाज गरिदिन्छु शरीरलाई भन्दै थिएँ। आज र भोलि हेरेँ भने म त्यस पछाडि यो सेक्ने ओर्ने मसाज ससाज गर्ने पनि म पर्फेक्ट हुन्छु। अनि नुहाउन भनेको चाहिँ अब हेर्छु, उर्मिला दिदी हुनुहुन्छ, अमिता दिदी, सबैजनाले सिकाइदिन्छु भन्नुभएको छ। आएर एक दुईचोटि देखाइदिनु भने सायद म आफै पनि आउँछ होला। सानै आमासँग बसेर बुबु खाँदैछ, मसाज खाएर। चानो बुबु खाँदैछ, चानो चानोले आमाले मसाज गरिदिनु भयो,
गर्नै पाइएन।
हिटर गडबड भएर होइन। सिलु भने के खाएको तिमी?
रासबेरी।
रासबेरी। सो र गाइज अहिले भनेको रातिको ठ्याक्क 12 बजेर 15 मिनट गएको छ। आमा आउनुभएको थियो, आमाले लगभग कति 10 बजीसम्म बस्नुभयो, मालिस सालिस गरिदिनु भयो, छोरीलाई पुसपास गरिदिनु भयो। अनि छोरीलाई खानपिन गरेर त्यसपछि सुताउँदा लगभग नानी भनेको आधी घन्टा अगाडि सुतिन्। अनि 11:30देखि 12 बजीसम्म भनेको सिलुलाई मसाज ससाज गर्दै सिलु पनि सुतिसकेको छिन्। अब भने मेरो किचनमा फेरि हल्का काम छ, यहाँ ज्वानो बनाएको छु, यो पनि थन्काउनु छ। प्लस नानीको लागि बोतल अरू अरू पनि छ होइन, बोतल छ, तर नानीले ठ्याक्कै यो सानो बोतलमा ठ्याक्कै यही साइजको बोतलमा चाहिँ मजाले खाइन्, त्यो भएर यो बोतल पनि दुईवटा थियो यो साइजको, यो सफा गरेको छु। भोलि फेरि यो साइजको दुई चारवटा अरू अरू पनि ल्याउनु पऱ्यो कि, किनकि अरूमा खाँदा उसलाई अप्ठ्यारो भयो, यसले खुवाउँदाखेरि भनेको एकदम मजासँगले खाइन्। अरू कुरा भनेको त्यस्तै हो, भाँडाकुँडा पनि मस्काउनु पर्नेछ। अब नानी सुतेपछि म त सबै कुरा काम गर्छु लगभग। अब म मेरो भनेको आधी घन्टामा यो बोतल सतल सफा गर्छु, किचन सिचन सबै कुरा क्लिनअप गर्न झन्डै आधी घन्टा लाग्ला। अब भने म आजको भ्लग यिनीहरू एन्ड गर्छु। ए अर्को कुरा भनेको अबदेखि भनेको म प्रायः भ्लग डेली हाल्छु। कस्तो लाग्यो भन्दाखेरि अहिले भनेको है, म सुरुमा भनेको नानी बोक्न पनि आउँदैन थियो, अहिले बोक्न सिकेको छु, खुवाउन सिकेको छु। यो एउटा जर्नी हुन्छ नि यो प्यारेन्टिङको। अब म जिरो नलेज भएको मान्छे होइन, थाहै थिएन, अब बच्चा सानो बच्चा त बोकेको थिइनँ होइन जन्मिने बित्तिकै, अनि आफै ह्यान्डल गरेर सबै कुरा आफै गर्नुपर्ने एउटा बाध्यता आइलाग्यो नि त होइन। त्यो भएर मेरो यो जर्नी सबै कुरा यताउता प्रत्येक दिन म क्याप्चर गरिरहेको हुन्छु जति सक्छु। प्लस अर्को कुरा म लाइक अब त्यो युट्युबमा हेरेर मान्छेले त्यो भ्युज कता जाओस्, 100K जाओस्, 200K पुरै पपुलर हौँ भनेर हालेको पनि होइन युट्युबमा यस पछाडिको, किनकि अरू बेला भनेको म कहिलेकाहीँ हप्तामा दुईवटा हाल्थेँ, अस्ति अस्ति हाल्थेँ होइन। अनि तर अहिले म यस्तो होइन कति गाह्रो अवस्था, म पहिलो दिन त लिटरली रोएको थिएँ क्या, अब कसरी हुर्काउने छोरी केही गर्न आउँदैन भनेर। अनि यो जर्नी अहिलेको म होइन, आजको भन्दा अब एक वर्ष पछाडि छोरी एक वर्षको हुन्छन्, ठुलो हुन्छन्, 2 वर्षको हुन्छन् होला, हिँड्छिन् होला, तर यो टाइम भनेको त मेरो यस्तो टाइम म यति गाह्रो होइन, कस्तो लाइक हुन्छ नि। अहिले चाहिँ म अलिकति सबै कुरा जानिरहेको छु। अनि अब पछाडि लगभग 5 वर्ष पछाडि, 10 वर्ष पछाडि, 1 वर्ष पछाडि हेर्दाखेरि म कस्तो गरेको रहेछु, मलाई त्यो एउटा मेमोरी पनि हुन्छ नि त होइन, इच डे भनेर हो। त्यसो हुँदाखेरि म प्रत्येक दिन भ्लग हालिरहेको हुन्छु र आजको भ्लग यिनीहरू म एन्ड गर्छु। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला, मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much, bye bye.